आदरणीय दर्शकवृन्द नमस्कार। बैंक र बिमाको आजको श्रृङ्खलामा स्वागत छ। म दिलु कार्की। दर्शकवृन्द, हामी यस कार्यक्रममा बैंक र बिमा क्षेत्रमा भएका विभिन्न गतिविधि तथा समस्याहरूको बारेमा चर्चा गर्दछौँ। साथै यही क्षेत्रसँग सम्बन्धित विभिन्न व्यक्ति तथा व्यक्तित्वहरूसँग कुराकानी गरी समस्याको समाधानसम्म पुग्ने प्रयत्न गर्दछौँ। दर्शकवृन्द, यसै क्रममा आज हामीसँग हुनुहुन्छ पोखरामा केन्द्रीय कार्यालय रही गत असारबाट मनास्लु विकास बैंकसँग संयुक्त रूपमा कारोबार गर्दै आएको ओम डेभलपमेन्ट बैंकका प्रमुख कार्यकारी अधिकृत विश्वमोहन अधिकारीज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ तपाईँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
राष्ट्र बैंकले यो पुँजी वृद्धिको योजना ल्याएपछि अझै पनि बैंक तथा वित्तीय संस्थाहरू मर्जर हुने क्रममै छ। यो ओम डेभलपमेन्ट बैंकले पनि गत असारमा मनास्लु विकास बैंकसँग मर्जर पछाडि आफ्नो पुँजी दरिलो बनाएको छ। कस्तो छ त अहिलेसम्मको वित्तीय विवरण चाहिँ ओम डेभलपमेन्ट बैंकको?
विशेष त नेपाल सरकारले अर्थ मन्त्रालय मार्फत नेपाल राष्ट्र बैंकले जुन मौद्रिक नीति जारी गर्यो, मौद्रिक नीति जारी गरिसके पछाडि नेपालमा बैंक तथा वित्तीय संस्थाहरूको सङ्ख्यालाई नियन्त्रण गर्नुपर्छ, योभन्दा बढी जान दिन हुँदैन र केही घटाउनुपर्छ भन्ने मान्यतामा र विदेशी निकायहरूको सहयोगमा नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई मर्ज गर्नको लागि जुन निर्देशन दियो, निर्देशनपछि ओम डेभलपमेन्ट बैंकले गोर्खामा रहेको मनास्लु विकास बैंकसँग मर्ज गरेर अहिले आइरहेको अवस्था छ। जहाँसम्म मर्जलाई सफलीभूत रूपमा एउटा सफल मर्जरको उदाहरण दिने क्रममा हामी अगाडि छौँ र मर्जबाट सर्टेन फ्लेभरहरू हामीले लिइराखेको अवस्था छ। मर्ज गरिसके पछाडि भर्खरै मात्र हामीले 2074 पौष इनको रिपोर्ट पनि हामीले पब्लिस गरेका छौँ। त्यो रिपोर्ट हेर्ने क्रममा ओम डेभलपमेन्ट बैंकको मर्ज पछाडिको रिपोर्ट अथवा वित्तीय विश्लेषण गर्दा अथवा फाइनेन्सियल इन्डिकेटरहरू उत्साहजनक रूपमा हामीले पाएका छौँ, जसले नेपाल राष्ट्र बैंकले लिएको नीति र बैंक तथा वित्तीय संस्थाहरू र ओम डेभलपमेन्ट बैंकले मर्ज पश्चात गरेका कामहरूलाई उत्साहजनक रूपमा र मर्जको उपलब्धिको रूपमा हामीले पाएका छौँ।
यो पुँजी वृद्धिको योजनापछि खुद मुनाफाहरू धेरैवटा बैंक तथा वित्तीय संस्थाहरूको घटिरहेछ। यो दोस्रो वित्तीय विवरण सार्वजनिक गर्दाखेरि ओम डेभलपमेन्ट बैंकको चाहिँ कस्तो छ त?
यसो जुन लेभलमा बैंक तथा वित्तीय संस्थाले पुँजीको वृद्धि गरे त्यही लेभलमा नाफाको वृद्धि हुन सक्दैन। हिजो मर्ज हुने क्रममा पनि हामी त्यसमा आश्वस्त थियौँ। पुँजी वृद्धिको अनुसार व्यवसाय त्यही रूपमा विस्तार हुन सकेन, जसले गर्दा नाफामा केही सङ्कुचन आएको देखिन्छ। नेपालको ब्याङ्किङ इन्डस्ट्रीमा पुँजी वृद्धिको आधारमा नाफामा त्यो लेभलको वृद्धि भएको छैन। तथापि ओम डेभलपमेन्ट बैंकको सवालमा हेर्ने हो भने हामी एउटा मर्जपछि राम्रो वित्तीय विवरण प्रकाशन गर्ने ब्याङ्कहरूमध्ये ओम डेभलपमेन्ट बैंक पर्छ, जस अन्तर्गत पुस मसान्तसम्म 17 अरब 58 करोड हाम्रो निक्षेप छ, 15 अरब 78 करोड हाम्रो कर्जा छ र 23 करोड हामीले सञ्चालन मुनाफा गर्न सकेका छौँ। र अन्य वित्तीय विवरणहरू हेर्दा ओम डेभलपमेन्ट बैंकको वित्तीय विवरण सन्तोषजनक मात्र नभइकन यसलाई उत्साहवर्धक अथवा राम्रोजनक पाएका छौँ हामीले।
राम्रो छ, उत्साहजनक भन्नु। यो अब पुँजी वृद्धि पछाडि निक्षेप सङ्कलनमा भन्दाखेरि पनि बैंक तथा वित्तीय संस्थाहरू कर्जा प्रवाहमा बढी आकर्षित भए, त्यसमा गएका छन् भन्ने छ।
फोकस
यो कर्जा प्रवाहमा मात्रै बढी ध्यान दिँदाखेरि तरलता बढी देखिने भन्ने छ। यो के हो त? अनि ओम डेभलपमेन्ट बैंकले पनि निक्षेपलाई भन्दाखेरि कर्जा प्रवाहलाई बढी ध्यान दिएको छ कि छैन त?
यस्तो छ, के भयो भने नेपाल राष्ट्र बैंकले लिएको नीति अनुरूप जब बैंक तथा वित्तीय संस्थाहरू मर्ज भए, पुँजी वृद्धि भयो। पुँजी वृद्धि भइसकेपछि पुँजीलाई सम्बोधन गर्ने अथवा पुँजीलाई रिटर्न दिनको लागि कर्जा प्रवाहमा ब्याङ्कहरू बढी लागे। कर्जा प्रवाहमा लाग्ने क्रममा निक्षेपलाई बिर्सेको भन्दा पनि निक्षेपलाई भन्दा कर्जालाई बढी फोकस गरे, त्यो नाफा वृद्धि गर्नको लागि। र यही समयमा के भयो भने देशको अस्थिर राजनीतिक अवस्था, नेपाल सरकारले विकासमा खर्च गर्न नसक्ने अवस्था, रेमिट्यान्समा गिर्दो अवस्था, यी कारणले गर्दा निक्षेप सङ्कलनमा केही कमजोरी भयो र लगानी गर्ने क्रममा लगानीकर्ताहरू अथवा जसले ऋण लिन चाहन्छन्, ऋण लिन चाहने व्यक्तिहरूले अब देशमा केही गर्न सकिने अवस्था छ, उद्योग पेसा व्यवसाय बढी गर्न सकिने अवस्था छ भनेर कर्जाको माग बढी हुनु र लेन्डिङ बढी हुनु, तर निक्षेप फेरि केही सङ्कुचन आएको कारणले गर्दा नेपालको ब्याङ्किङ इन्डस्ट्रीमा अहिले केही सङ्कुचन, निक्षेपमा सङ्कुचन देखिएको छ। मलाई लाग्छ यसमा नेपाल सरकारले, नेपाल राष्ट्र बैंकले र हामी बैंक तथा वित्तीय संस्थाहरूले समान रूपमा हाम्रो जिम्मेवारी महसुस गर्नुपर्छ। मैले भन्न खोजेको के हो भने यो स्थिति आउनको कारण नेपाल राष्ट्र बैंक मात्र, नेपाल सरकार मात्र र हामी बैंक तथा वित्तीय संस्थाहरू मात्र दोषी छैनौँ, हामी सबैले यसको जिम्मेवारी लिनुपर्छ भन्ने मलाई लाग्छ।
यो राष्ट्र बैंककै नीतिहरूकै कुरा गरिराख्दाखेरि नेपाल राष्ट्र बैंकले भर्खरै मौद्रिक नीतिको समीक्षा सार्वजनिक गरेको छ, अर्धवार्षिक समीक्षा। त्यसमा आफ्नो केही नीतिहरू चाहिँ खुकुलो पनि गरिदिएको छ। यसमा जति बैंक तथा वित्तीय संस्थाहरूलाई चाहिने नियमन हो, त्यो नियमन राष्ट्र बैंकले डेभलपमेन्ट बैंकहरूलाई गर्नुपर्ने नियमन भनौँ या सम्पूर्ण वित्तीय संस्थाहरूलाई गर्नुपर्ने नियम खुकुलो कतिको सहज भएको छ त? अझै पनि सहजताको आश वित्तीय संस्थाहरूले गरेको हो कि यतिमा सन्तुष्ट छ त?
हाम्रो डेभलपमेन्ट ब्याङ्कहरूको सङ्गठन छ, ब्याङ्कहरूको पनि सङ्गठन छ।
हजुर हजुर,
हामीले नेपाल राष्ट्र ब्याङ्कसम्म चाहिँ केही कुराहरू राखेका थियौँ, राखेका कुराहरूलाई केही सम्बोधन गरेको छ। सिसिडी रेसियोमा सामान्य रूपमा सम्बोधन गरेको देखियो त्यसमा। तर हामीले माग गरे अनुरूप लगानी गर्नको लागि अब जुन बैंक तथा वित्तीय संस्थाहरूसँग निक्षेप छ तर लगानी योग्य पुँजी छैन। लगानी योग्य पुँजी वृद्धि गर्नको लागि नेपाल राष्ट्र ब्याङ्कबाट केही अरू सपोर्टहरू आउँछ कि भन्ने हाम्रो मान्यता थियो, त्यो आउन सकेको छैन। तर फर्मल इन्फर्मल हामी राष्ट्र ब्याङ्कसँग बस्ने क्रममा नेपाल राष्ट्र ब्याङ्कले अब यसलाई हामी बिस्तारै खुकुलो बनाउँदै जान्छौँ। तपाईँहरूलाई लगानी योग्य पुँजी गर्नको लागि पहिलो कुरा त बैंक तथा वित्तीय संस्थाहरूले लगानी योग्य पुँजी आफैले सङ्कलन गर्ने हो। तर यो विशेष परिस्थिति छ, विशेष परिस्थितिमा राष्ट्र ब्याङ्कले पनि विभिन्न टुल्सहरू दिएर हामीले लगानी गर्न सक्ने क्षमताको वृद्धि गर्ने आश्वासन हामीले पाएका छौँ। मलाई लाग्छ नेपाल राष्ट्र बैंक ब्याङ्कहरूको पनि बैंक हो, नेपाल राष्ट्र बैंक सरकारको पनि बैंक हो, सरकारको फाइनेन्सियल एडभाइजरी बडी पनि भएको कारणले गर्दा सरकारकै कुराहरूलाई पनि सम्बोधन गर्नुपर्ने, बैंक तथा वित्तीय संस्थाहरूलाई पनि सम्बोधन गर्ने पर्ने र बजेटले लिएको लक्ष्य हासिल गर्नको लागि नेपाल राष्ट्र बैंकले जुन मोनिटरी पोलिसी जारी गरेको छ, मोनिटरी पोलिसीको सीमाभित्र रहेर काम गर्नुपर्नेमा नेपाल राष्ट्र बैंक अहिलेसम्म सफल छ र हामीलाई चाहेको कुरा, लगानीकर्ताले लोन पाउने कुरा र नेपाल सरकारले लिएको आर्थिक वृद्धिको लक्ष्य लिने कुरामा राष्ट्र बैंकको भूमिका सकारात्मक नै हामीले पाएका छौँ। तर अझै केही गर्नुपर्ने आवश्यकता भने छ।
आवश्यकता चाहिँ छ। राष्ट्र बैंकको नियमन जति पनि छ नि अहिले, त्यसमा बैंक तथा वित्तीय संस्थाहरू चलेका छन् त?
चलेका छन्, चल्नुपर्छ, भोलि पनि चल्नुपर्छ। यदि नेपाल राष्ट्र बैंकले दिएको निर्देशन अन्तर्गत बैंक तथा वित्तीय संस्थाहरू चल्न सक्दैनन् भने ब्याङ्किङ नै होइनन् तिनीहरू। तिनीहरू बैंक जसरी पनि चल्नुपर्छ। तर एउटा कुरो मलाई के लाग्छ भने कहिले कहिले काम गर्ने क्रममा सानातिना मिस्टेकहरू, कमजोरीहरू हुन सक्छन्, तिनीहरू इन्टेन्सनल्ली हुनु भएन, तिनीहरू नजानिदो कारणले सानातिना गल्तीहरू हुन सक्छन्।
गल्तीहरू हुन्छन्।
तर नेपाल राष्ट्र बैंकले दिएका निर्देशनहरू बैंक तथा वित्तीय संस्थाहरूले पुरै पालना गर्नुपर्छ। हिजो पनि पालना गरेका छन्, आज पनि हामीले गरेका छौँ र भोलि पनि गर्नुपर्छ।
यो राष्ट्र बैंकले भर्खरै गरेको जारी गरेको नीति हो। यो एउटा ब्याङ्कबाट अर्को ब्याङ्कले पनि कर्जा लिन पाउने भन्ने नीति सार्वजनिक छ। यसले कतिको सहज हुन्छ, कतिको सकारात्मक छ त यो कर्जा?
कर्जा लिनभन्दा पनि जुन बैंक तथा वित्तीय संस्थाहरूले आफूसँग डिप्राइभ सेक्टरमा अथवा एग्रो बेस इन्डस्ट्रीहरू लगानी गर्न सक्ने क्यापासिटी उनीहरूले राख्छन्, त्यो कर्जा अन्य तथा ब्याङ्कहरूले त्यसलाई बाई गर्न सक्ने केही सजिलो बनाइदिएको छ।
हजुर हजुर,
यो सकारात्मक रूपमा नयाँ प्रयोगको रूपमा पनि आएको छ। यो
यो राष्ट्र बैंकले नै यो पुँजी वृद्धिको योजना ल्याए पछाडि मर्जर त यो विकास बैंकहरू पहिले कति 86वटा विकास बैंकहरू घटेर अहिले 30वटामा पुगेको छ। अझै पनि मर्जर हुने क्रममै छ। विकास बैंकहरू वाणिज्य बैंकहरूमा मर्ज हुने क्रम यसरी नै बढ्ने हो भने विकास बैंकको अस्तित्व रहला, सिद्धिन सक्ने अवस्था आउला कि नआउला त?
अब अस्तित्वको कुरा भन्दा पनि अहिले नेपाल सरकारले नेपाल राष्ट्र बैंकले लिएको नीति हेर्दा universal banking system,
हजुर,
commercial bank, development bank, finance company भन्दा पनि एउटा युनिभर्सल ब्याङ्किङ सिस्टम, आफ्नो पुँजी कति छ, पुँजीको आधारमा व्यावसायिक क्रियाकलापहरू लागू गर्ने भनेर नयाँ किसिमको नीतिहरू लिएको अवस्था छ। अब अस्तित्वको कुरा गर्नुपर्दा अब जति डेभलपमेन्ट ब्याङ्कहरू छन्, यी डेभलपमेन्ट ब्याङ्कहरू कमर्सियल ब्याङ्कहरूसँग कम्पिटेटिभ गर्न सक्षम छन् र फाइनेन्सियल इन्डिकेटरहरू हेऱ्यौँ भने पनि कमर्सियल ब्याङ्कहरूको भन्दा कमजोर इन्डिकेटरहरू हेर्नु छैन। तर अर्को अवस्था के हो भने हिजो नेपालमा विकास ब्याङ्कहरू जति धेरै थिए त्यो विकास ब्याङ्कहरूलाई केही घटाएर जुन अहिले करिब 30-31वटा ब्याङ्कहरू छन्, यो साइजमा आएको हो, तर अस्तित्व लोप हुने कुरा त मलाई लाग्दैन।
यो विकास बैंकहरू विकास बैंकसँगै मर्ज भएर अलिकति आफ्नो पुँजी दरिलो बनाउनु त सकारात्मक पक्ष होइन। कतिवटा विकास बैंकहरू त वाणिज्य बैंकहरूसँग मर्ज भएर वाणिज्य बैंकहरूकै नामबाट अहिले सञ्चालन भएका छन्। यो हजुरलाई के लाग्छ त? यो विकास बैंकहरू विकास बैंकसँगै मर्ज भएर आफ्नो पुँजी दरिलो बनाउनु पर्ने हो कि कमर्सियल बैंकहरूसँग जानुपर्ने हो त?
यस्तो हुन्छ, अब मर्ज तथा एक्विजिसनमा जाने क्रममा बैंक तथा वित्तीय संस्थाहरूले लिने नीति पोलिसी के हो? केही विकास ब्याङ्कहरू हामी आफै केही गर्न सक्छौँ भनेर विकास बैंकहरूसँग मर्ज गरे, केही विकास बैंकहरूले वित्त कम्पनीहरूलाई मर्ज एक्विजिसनमा ल्याए र केही विकास बैंकहरू कमर्सियल बैंकसँग मर्ज भए। यो नै राम्रो भन्दा पनि कुन फलो गरेर रिटर्न बढी आउँछ, लगानीकर्ताहरूलाई बढी प्रतिफल प्राप्त गर्न सक्छ त्यो गर्ने हो। अब त्यसमा कमर्सियल बैंकहरूसँग जाँदा पनि हुन्छ, विकास बैंकहरू आफै गरेर लगानी गरेर पनि ठुलो हुन सक्छन्, पुँजी वृद्धि गर्न सक्छन्, वित्त कम्पनीहरूलाई मर्ज एक्विजिसन पनि गर्न सक्छन्। मेरो विचारमा विकास बैंकहरू आफै मर्ज एक्विजिसन गरेर ठुलो बनेर पुँजी वृद्धि गरेर हाम्रो आफ्नो अस्तित्व देखाउन सकिन्छ भन्ने लाग्छ। त्यही अनुरूप ओम डेभलपमेन्ट ब्याङ्कले पनि त्यो स्ट्राटेजी अपनाएको छ।
मनास्नु गरेको छ।
हजुर,
यो अहिले त धेरैवटा विकास ब्याङ्कहरू एक आपसमा मर्ज भएर आफ्नो पुँजी दरिलो बनाएको छ, जस्तै ओम डेभलपमेन्ट ब्याङ्कलाई नै लिउँ। अब त विकास ब्याङ्कहरू पनि कमर्सियल ब्याङ्कहरूसँग प्रतिस्पर्धा गर्न सक्षम भएको छ। यो यसलाई कतिको सकारात्मक लिन सक्नुहुन्छ त?
यस्तो छ, नेपालको वित्तीय बजारमा पहिला कमर्सियल ब्याङ्कहरूको अस्तित्व रह्यो, त्यसपछि फाइनेन्स कम्पनी र डेभलपमेन्ट ब्याङ्कहरू आए। तर अहिलेको अवस्थामा हेर्दा कमर्सियल ब्याङ्कहरूले दिने सेवा सुविधाहरू कमर्स ब्याङ्कहरूले पनि दिएको अवस्था छ।
डेभलपमेन्ट ब्याङ्कहरूमा दिन्छन्,
फाइनेन्सियल इन्डिकेटर पनि कति कमर्सियल ब्याङ्कहरूको भन्दा राम्रो अथवा कमर्सियल ब्याङ्कै लेभलमा छ। यसले गर्दा के भन्न सकिन्छ भने फरक किसिमको ब्याङ्किङ प्र्याक्टिस गरेर दूर दराजमा गएर सानो ठाउँमा पनि ब्याङ्किङ क्रियाकलापहरू गरेर कमर्सियल ब्याङ्कहरूसँग प्रतिस्पर्धा गर्न डेभलपमेन्ट ब्याङ्कहरू आज पनि सक्षम छन्।
सक्षम छ। राष्ट्र ब्याङ्कले ल्याएको नीतिमा शाखा विस्तारको नीति योजना पनि आएको धेरै नै भयो। शाखा विस्तारमा जाने डेभलपमेन्ट ब्याङ्कहरू, कमर्सियल ब्याङ्कहरू जति उनीहरूले तोकिदिएको थियो, जति मात्रामा जानुपर्ने अझैसम्म गएको छैन। अहिले राष्ट्र ब्याङ्कले नीति नै ल्याइसकेको 101 गाउँपालिकामा गए पछाडि मात्रै यो राजधानीको ललितपुर, काठमाडौँमा दुईवटा शाखा विस्थापित गर्न पाउने, शाखा खोल्न पाउने भन्ने छ। ओम डेभलपमेन्ट ब्याङ्क चाहिँ मा चाहिँ कस्तो छ त शाखा विस्तारको योजनाहरू? के नयाँ शाखाहरू चाहिँ कतिवटा छन् त अहिले खोलिएका?
यो जब ब्याङ्कहरू मर्ज तथा एक्विजिसनमा गइसके पछाडि ब्याङ्कहरू आफ्नो प्रेजेन्स देखाउनको लागि अब विभिन्न वित्तीय समावेशिकाको कुरा हैन, समावेशीकरण अथवा फाइनेन्सियल पहुँच, वित्तीय पहुँचको लागि के गर्यो भने ब्याङ्कहरूलाई शाखा खोल्नु बाध्यता रह्यो। अर्को कुरा के रह्यो भने गाउँपालिकामा जहाँ ब्याङ्कहरूको उपस्थिति छैन त्यहाँ पनि ब्याङ्कहरूको उपस्थिति आवश्यक रह्यो। यसले गर्दा म तपाईँलाई एकदम दाबीका साथ के कुरा राख्न सक्छु भने डेभलपमेन्ट ब्याङ्कहरू नेपालमा कमर्सियल ब्याङ्कहरू नपुगेको दूर दराजमा, अझ ओम डेभलपमेन्ट ब्याङ्कको कुरा गर्नुहुन्छ भने नेपालमा हिमाल पारीको जिल्ला भनेर चिनिने मनाङ, मुस्ताङ दुवै ठाउँमा हाम्रो प्रेजेन्स छ।
मनाङ, मुस्ताङ।
अरू कुनै पनि ब्याङ्कहरू मनाङ र मुस्ताङमा छैनन्। हामी दुवै ठाउँमा गएर ब्याङ्किङ सेवा दिएका छौँ। यसले गर्दा हामी के दाबीका साथ भन्न सक्छौँ भने नेपाल राष्ट्र बैङ्कले लिएको नीति जुन ठाउँमा ब्याङ्कहरूको उपस्थिति छैन त्यो ठाउँमा यदि कमर्सियल ब्याङ्कहरूले आफ्नो शाखाहरू खोल्न सक्ने अवस्थाहरू होइन भने डेभलपमेन्ट ब्याङ्कहरूलाई त्यहाँ गएर शाखा खोल्न सक्न ब्याङ्कहरू सक्षम छन् र विगतमा विकास ब्याङ्कहरूले देखाइसकेको छ। दूर दराजमा गएर पनि आधुनिक ब्याङ्किङ सेवाहरू विकास ब्याङ्कहरूले दिइरहेका छन्।
यो शाखा विस्तारको लागि डेभलपमेन्ट ब्याङ्कहरूको शाखाहरू पहिले नै पुगिसकेको भने नयाँ शाखाको विस्तारका लागि अझै पनि ग्रामीण एरियाहरूमा जाने क्रम बढ्दो नै छ। यसका चुनौतीहरू के के छन् त?
नेपाल सरकारले भन्छ, हुन त नेपाल सरकार जनताको लागि काम गर्ने सरकार हो, सरकार भन्नु पनि पर्यो, तर ग्रामीण इलाकामा ब्याङ्कहरूको उपस्थितिमा भौतिक पूर्वाधार हामीलाई सबभन्दा बढी खड्केको कुरा हो। अब एउटा ढलान गरेको घर नहुने, बिजुलीको नहुने, सेक्युरिटीको अवस्थाहरू राम्रो नहुने, मेल इन्टरनेट गर्नको लागि इन्टरनेट सुविधाहरू नहुने, यी कारणहरूले गर्दा त्यो ठाउँहरूमा ब्याङ्कको उपस्थिति केही कठिन भएको अवस्था हो। तर हामी नेपाल सरकारले ती भौतिक पूर्वाधारहरू पुर्याइदिएको खण्डमा हामी ब्याङ्किङ शाखाहरू खोलेर नेपाल राष्ट्र ब्याङ्कले लिएको निर्देशन हामी पुरा गर्न सक्छौँ।
पुरा गर्न सक्षम हुनुहुन्छ। तपाईँले भौतिक पूर्वाधारको कुरा गर्नुभयो, यसमा भौतिक पूर्वाधार भएको ठाउँमा पनि जुन ठाउँहरूमा तपाईँहरू पुग्नुहुन्छ त्यहाँ भौतिक पूर्वाधार पुरा भएर पुग्नुभएको ठाउँमा पनि त्यहाँ वित्तीय पहुँच कतिको सहज छ त? त्यहाँनिर वित्तीय पहुँच, वित्तीय चेतना नभएको ठाउँमा त तपाईँहरूले ब्याङ्कको शाखा विस्तार गरेर मात्रै पनि भएन, त्यसको लागि के गर्न आवश्यक छ त?
यो वित्तीय पहुँच यति इम्पोर्टेन्स कुरा हो। जहाँ वित्तीय पहुँच छ अथवा वित्त सम्बन्धी उहाँलाई जानकारी छ, वित्तीय साक्षरताको कुरा छ, त्यो ठाउँमा ब्याङ्कहरूको उपस्थिति कठिन छ। जहाँ वित्तीय साक्षरता छ, वित्तीय पहुँच छ, त्यहाँ ब्याङ्कहरूले शाखा खोल्न सक्छन्, ब्याङ्कहरूले कर्जा प्रवाह गर्न सक्छन्, ब्याङ्कहरूले रेमिटान्सको सपोर्ट गर्न सक्छन्, ब्याङ्कहरूले अरू आधुनिक ब्याङ्किङ सेवाहरू पुर्याउन सक्छन्।
त्यसको लागि भौतिक पूर्वाधार आवश्यक छ। जहाँ भौतिक पूर्वाधार हुन्छ त्यहाँ यी सेवाहरू दिन सकिन्छ, जहाँ भौतिक पूर्वाधार हुँदैन यी सेवाहरू दिन सकिँदैन।
तपाईँहरू हिमाल पालीको जिल्लामा मुनाफा नभएको ठाउँमा नि पुगिरहँदाखेरि अहिले अधिकांश ब्याङ्किङ सेक्टरका वित्तीय संस्थाहरू चाहिँ शाखा विस्तारका योजनाहरू आफ्नो जुन ठाउँमा बिजनेस सेक्टर जहाँ छ त्यहाँनिर विस्तार गरिरहेका छन्। यो कुरामा तपाईँलाई कतिको आफ्नो विश्लेषण कसरी गर्नुहुन्छ? जानुपर्ने कहाँ हो होइन, जानुपर्ने रिमोट एरियामा जानको लागि राष्ट्र ब्याङ्कले नीति दिएको हुन्छ, तर उनीहरू आफ्नो बिजनेस सेक्टर जहाँ छ त्यहाँनिर शाखा विस्तार गरिरहेका हुन्छन्।
सही हो। अब ब्याङ्कहरू नाफामूलक संस्थाहरू हुन्।
हजुर,
केही ठाउँहरूमा नाफा कमाउनको लागि धेरैजसो ठाउँहरूमा, तर केही ठाउँहरूमा देशलाई पनि सपोर्ट गर्नु पर्यो। देशले लिएको आर्थिक नीति, नेपाल राष्ट्र बैंकको निर्देशन र हाम्रो सामाजिक उत्तरदायित्वलाई मिट गर्ने गरी यस्ता ग्रामीण इलाकामा ब्याङ्कहरूले आफ्नो उपस्थिति देखाउनुपर्छ। मलाई लाग्छ भोलिका दिनहरूमा पनि यसरी होम डेभलपमेन्ट ब्याङ्कै जस्तै गरी अरू ब्याङ्कहरू पनि ग्रामीण इलाकामा गयो भने नेपालमा वित्तीय पहुँच, वित्तीय साक्षरता र समावेशीकरण, त्यो पनि वित्तीय समावेशीकरण अझ बढी अगाडि लैजान सकिन्छ।
यो वित्तीय साक्षरताको कुरा गर्दाखेरि समग्रमा वित्तीय पहुँच पुर्याउनको लागि त वित्तीय साक्षरता त्यो सेक्टरमा हुनैपर्छ। वित्तीय साक्षरताको लागि चाहिँ भर्खरै ब्याङ्किङ एक्सपो पनि भएको थियो। वित्तीय साक्षरता पुर्याउने योजनासहित वित्तीय साक्षरता कार्यक्रम ब्याङ्किङ एक्सपो राजधानीको मुटु भृकुटी मण्डपमा भयो। त्यस्ता कार्यक्रमहरू चाहिँ रिमोट एरियामा पुर्याउनु कतिको आवश्यक छ र अहिले योजना बैंक तथा वित्तीय संस्थाहरूले चाहिँ कस्ता कस्ता कार्यक्रमका योजनाहरू ल्याउन जरुरी छ त?
मलाई लाग्छ वित्तीय समावेशीकरण र वित्तीय साक्षरताका लागि यस्तो कार्यक्रमहरू आवश्यक छ। नेपाल सरकारले, देशको सेन्ट्रल ब्याङ्कले र हामी बैंक तथा वित्तीय संस्थाहरूले यस्तो कार्यक्रम ल्याउनुपर्छ। तर जहाँसम्म ग्रामीण इलाकामा छ, ग्रामीण इलाकामा यस्तो कार्यक्रमहरू लैजानको लागि अलि बढी कठिन छ। एक्सपोभन्दा पनि गाउँपालिकामा गएर फरक किसिमका लघुवित्त मार्फत सानो सानो समूह गठन गरेर गाउँपालिकामा, वडा कार्यालयहरूमा बैंक भनेको के हो, ब्याङ्कले के काम गर्छन्, किन बचत गर्ने, बचत के को लागि आवश्यक छ, व्यक्तिको लागि कति आवश्यक छ, सरकारको लागि कति आवश्यक छ भनेर यस्ता प्रोग्रामहरू र ब्याङ्किङ एक्सपो जस्ता प्रोग्रामहरू हामी लैजान सक्यौँ भने यसले वित्तीय साक्षरता, वित्तीय समावेशीकरण र देशलाई आवश्यक पर्ने जुन पुँजी छ नि, त्यो पुँजीको निर्माण र पुँजीलाई निर्माण गरिसके पछाडि त्यसले त्यो निर्माण गरिसकेको पुँजी लगानी गर्नको लागि वातावरणको पनि सिर्जना गर्छ। मलाई लाग्छ यो आवश्यक छ, सबै मिलेर यो काम गर्नुपर्छ,
नेपाल सरकारले पनि यसतर्फबाट अलि बढी नै ध्यान केन्द्रित गर्न आवश्यक,
आवश्यक गर्नु छ। नेपाल सरकार साँच्चीकै भन्ने हो भने वित्तीय साक्षरताको लागि नेपाल सरकारको त्यति ठुलो भूमिका छैन। नेपाल सरकार कुर्ची समाउने, राजनीति गर्ने, पोस्टमा जाने त्यतातिर अलिक बढी मुखरित भएको छ। आशा गरौँ अब राजनीतिक स्थिरतापछि केही यसमा चेन्जहरूको महसुस हामीले गर्न सक्नेछौँ।
सकारात्मक परिवर्तन देख्न पाइएला भन्ने आशा।
आशा गरौँ, आशा गरौँ।
यो बैंक तथा वित्तीय संस्थाले कृषिमा लगानी गरिरहँदाखेरि जुन लगानी गर्छ बैंक तथा वित्तीय संस्थाले, त्यो लगानीको प्रतिफल आउनको लागि त निक्षेप सङ्कलन गर्नु पर्यो। त्यो कर्जा तिरेर मात्रै पनि भएन, कर्जाको ब्याजदर तिरेर मात्रै पनि उनीहरूको त आफ्नो रिटर्न मात्रै भयो।
भएन।
त्यो नीति ल्याउन कतिको आवश्यकता छ त? जति तपाईँहरूले बिजनेस गर्नुहुन्छ त्यसको प्रतिफल चाहिँ यति प्रतिफल चाहिँ अनिवार्य रूपमा ब्याङ्कमा जम्मा गर्नै पर्ने भन्ने नीतिको ल्याउन कतिको आवश्यक छ?
यस्तो छ, किसानहरू हाम्रोमा के छ भने अन्य क्षेत्रमा केही गर्न नसकेको मान्छेहरू किसान कृषक हुने, यसले गर्दा उहाँहरूमा शिक्षाको अलिकति अभाव, अहिले मैले भने जुन कर्पोरेट संस्थागत कर तिर्ने दर्ता गर्ने त्यो अभाव छ। तर जहाँसम्म नीतिको कुरा छ, नीति किसानले ल्याउने भन्दा पनि नीति कृषि सम्बन्धी नीति त्यो देशको सरकारले, त्यो देशको सेन्ट्रल ब्याङ्कले, त्यो देशका ब्याङ्कहरूले पोलिसीहरू ल्याउनुपर्छ र त्यो पोलिसीहरू किसानलाई उत्थान हुने किसिमले, किसानले उत्पादन गरेका वस्तुहरू बैंक तथा वित्तीय संस्थाहरूले अथवा नेपाल सरकारले त्यसलाई बाई गरिदिने, बजारको सिर्जना गर्ने र उत्पादन गर्न सकेको वस्तुहरूलाई बजारीकरण गर्नको लागि केही सपोर्ट गर्न सक्यो भने र त्यस्ता किसिमका नीतिहरू र नेपाल सरकारले गरिब किसानहरूले उत्पादन गरेको वस्तुहरू बिक्री गरिदिने एउटा जिम्मेवारी लिइदियो भने ती किसानहरूले पनि ब्याङ्कसँग पुग्ने, बढी वस्तुहरूको उत्पादन गर्ने र ती वस्तुहरू बजारसम्म पुग्नको लागि उनीहरूको पहुँच बढ्छ। र नेपाल सरकारले लिने नीतिहरू जुन नीतिहरू छन् यो नीतिहरू व्यापारमुखी छ, उद्योगमुखी छैन, उत्पादनमुखी छैन, व्यापारमुखी छ। कर कसरी सङ्कलन गर्ने, कसरी करको अथवा राजस्वको मात्रा वृद्धि गर्ने, यतातिर बढी मुखरित भएको छ। यो नीतिहरू परिवर्तन गरेर किसानलाई सपोर्ट हुने किसिमका नीतिहरू नेपाल सरकारले ल्याउनु अहिलेको आवश्यकता हो।
यो कर्जाकै लगानीकै कुरा गरिराख्दाखेरि अहिले अधिकांश बैंक तथा वित्तीय संस्थाहरूको लगानी कहाँनिर छ भनेर हेर्दाखेरि पर्यटनमा कि ऊर्जामा हुन्छ। ओम डेभलपमेन्ट बैंकको चाहिँ बढी लगानी केमा त?
जहाँसम्म हाम्रो लगानी एउटा व्यापारमा, हाउसिङमा, त्यसपछि कृषिमा र पर्यटनमा छ। तर नेपालको ब्याङ्किङ इन्डस्ट्री जता गएको छ ओम डेभलपमेन्ट बैंक पनि त्यतै जानुपर्ने बाध्यता छ। म तपाईँलाई एउटा अनुरोध गर्न चाहन्छु, हाम्रो टिभी मार्फत हामीले भर्खर मात्र जर्मनको केएफडब्ल्यू ब्याङ्कसँग एउटा सम्झौता गरेका छौँ, जुन सम्झौता बमोजिम ग्रामीण भेगमा 2 लाखदेखि 40 लाखसम्म किसानहरूलाई, त्यहाँका व्यवसायीहरूलाई, त्यहाँका उद्यमीहरूलाई लगानी गर्नको लागि हामी एक लेभलको सम्झौता भएको छ।
हजुर, लगानीको लागि सम्झौता गर्नु। हजुर,
म आज यही टिभी मार्फत यदि तपाईँहरू उद्यमशीलता छ, पुँजीको अभाव छ, कृषि क्षेत्रमा, औद्योगिक क्षेत्रमा, व्यापारिक क्षेत्रमा, पशुपालन अनि यसमा काम गर्न चाहनुहुन्छ भने हामी लगानी गर्न सक्छौँ। यसरी बैंक तथा वित्तीय संस्थाहरूले पनि व्यापारिक क्षेत्रमा भन्दा उद्योगमा र उत्पादनमा बढी लगानी गर्नुपर्ने आवश्यकता हामीले देखिएको छ अहिले।
यो ओम डेभलपमेन्ट बैंकमै आएर कुरा गरिराख्दाखेरि ओम डेभलपमेन्ट बैंक छोडेर नेपालमा development bank, commercial bank, finance company, micro finance कम्पनीहरू पनि धेरै छ, यसमा सङ्ख्यामा नजाऊँ। यति सबैलाई छोडेर कस्टमर ओम डेभलपमेन्ट बैंकमै आइपुग्नु पर्ने कारण के के छन् त?
सही कुरा मैले तपाईँले सोध्नु भएन भने म भन्छु भन्ने ठानेको थिएँ। होम डेभलपमेन्ट बैंक एउटा त्यस्तो बैंक हो जसले ग्रामीण इलाकामा आफ्ना शाखाहरू विस्तार गरेर फरक किसिमबाट, अब भन्नुहोस् न, नेपालमा यतिका ब्याङ्कहरू छन्, केएफडब्ल्यूले ग्रामीण इलाकामा लगानी गर्नको लागि ओम डेभलपमेन्ट ब्याङ्कलाई सेलेक्सन गर्यो, जसले गर्दा हामी अहिले जर्मनले एउटा एफडिआई हामीलाई दिएको छ। यो कारण के हो भने ग्रामीण बेसमा रहेर हामीले ब्याङ्किङ सर्भिस दिएका छौँ। एउटा अर्को हामीले जुन रेन्ज छ, कर्जा लगानी गर्ने रेन्ज छ, 2 लाखदेखि 40 लाख अथवा तल्लो वर्गका त्यो व्यापारिक होस्, त्यो व्यवसायी होस्, त्यो कृषक होस्, किसान होस्, सबै व्यक्तिहरूलाई सकेसम्म धेरै मान्छेहरूलाई, एउटै मान्छेलाई ठुलो लोन दिनुभन्दा धेरै मान्छेहरूलाई फरक किसिमबाट दिने यो विशेषताले गर्दा मलाई लाग्छ बैंक तथा वित्तीय संस्थाहरूको यो भिडमा ग्राहकहरूले ओम डेभलपमेन्ट ब्याङ्कलाई छनौट गरेका छन् र फरक किसिमबाट सानो रकम ठुलो व्यवसायीहरूलाई भन्दा त्यो रकम धेरै व्यक्तिहरूलाई बाँडेर उनीहरूसँगको क्यापासिटी बिल्डअप गर्ने, उनीहरूको ब्याङ्किङ इन्हान्स बढाउने, उनीहरूको व्यापार गर्न सक्ने क्षमता वृद्धि गर्ने जुन हाम्रो उद्देश्य छ, हामी सफल पनि भएका छौँ।
थोरै थोरै फरक किसिमबाट थोरै थोरै लोन।
यो कारणले गर्दा पनि धेरै ग्राहकहरू ओम डेभलपमेन्ट ब्याङ्कमा आएको अवस्था हो।
यो लघुवित्त संस्थाहरूले गर्ने कार्य पनि ओम डेभलपमेन्ट बैंकमा हामीले ग्राहक भएर आउँदाखेरि पाउन सक्छौँ। यो ओम डेभलपमेन्ट बैंकलाई छोडेर सम्पूर्ण बैंक तथा वित्तीय संस्थाहरूको कुरा गर्दाखेरि यो नेपालको आयातमुखी अर्थतन्त्रलाई डेभलप गर्नको लागि चाहिँ बैंक तथा वित्तीय संस्थाहरूले कस्तो भूमिका खेल्न आवश्यक छ अहिले?
मलाई लाग्छ बैंक तथा वित्तीय संस्थाले नाफा मात्रै कमाउने र नाफाको मात्रै पछाडि दौडिनुभन्दा सामाजिक उत्तरदायित्व निर्वाह गर्ने, अगाडि पनि मैले राखेँ, उत्पादनमूलक क्षेत्रमा जुन क्षेत्रबाट वस्तु तथा सेवाको उत्पादन हुन्छ त्यो क्षेत्रमा होम डेभलपमेन्ट बैंक अथवा सबै बैंक तथा वित्तीय संस्थाहरूले लगानी गर्नुपर्ने अहिले आवश्यकता हो। हामीले उत्पादन गर्न सक्यौँ भने आयातलाई प्रतिस्थापन गर्न सक्छौँ, हामीले रोजगारको सिर्जना गर्न सक्छौँ र हाम्रो देशको इकोनोमिक ग्रोथ रेट हुनसक्छ। हामी लक्ष्य लिँदा डबल डिजिटको इकोनोमिक ग्रोथ भन्छौँ, अहिले 6% इकोनोमिक ग्रोथ रेटको लक्ष्य लिएका छौँ, तर अब विभिन्न कारणले गर्दा बैंक तथा वित्तीय संस्थाले लगानी गर्न सक्ने क्षमता अहिले छैन। यस्तो हुनु भएन। जति लगानी गर्न सक्ने क्षमता छ त्यो प्रोडक्टिभ सेक्टरमा लगानी हुनुपऱ्यो, त्यो उत्पादनमा लगानी हुनुपऱ्यो, त्यो आयात प्रतिस्थापन गर्ने गरी लगानी गर्नुपऱ्यो। यसरी ब्याङ्कहरूले यो काम गर्यो भने अब नाफामा केही सङ्कुचन आउन सक्छ, तर सधैँ नाफा भनेर नाफैकै पछाडि दौडिनुभन्दा यो प्रोडक्टिभ क्षेत्रमा लगानी गर्यो भने यो त लङ रन बिजनेस हो। बैंक भनेको त दीर्घकालसम्म चल्छ, को रहन्छ रहँदैन। यसले गर्दा यी प्रोडक्टिभ क्षेत्रमा ब्याङ्कहरूले लगानी गर्नुपर्छ अनि ब्याङ्कहरूलाई सुपरभिजन गर्ने नेपाल राष्ट्र ब्याङ्कले पनि त्यसरी नै गाइड गर्नुपर्छ र नेपाल सरकारले पनि उत्पादनमुखी क्षेत्रमा लगानी गर्ने वातावरणको सिर्जना नेपाल सरकारले पनि गरिदिनुपर्छ।
यो विभिन्न बैंक तथा वित्तीय संस्थाहरूले यो देशको अर्थतन्त्र वृद्धिका लागि आफ्नो सेक्टरबाट आफ्नो भूमिका निर्वाह गरि नै रहेका छन्। यो बैंक तथा वित्तीय संस्थाको विकास र विस्तारको लागि चाहिँ नियमन निकाय नेपाल राष्ट्र बैंकले चाहिँ कस्ता कस्ता नीति योजनाहरू ल्याएदेखि चाहिँ राम्रो हुने थियो जस्तो लाग्छ हजुरलाई?
मलाई लाग्छ कुनै पनि देशको विकास हुनको लागि त्यो देशमा बैंक तथा वित्तीय संस्थाहरूको पनि विकास हुनुपर्छ, उनीहरूले पनि केही काम गर्न सक्नुपर्छ। उनीहरूलाई पनि सहजीकरण गर्नको लागि नेपाल राष्ट्र बैंकले समय समयमा नेपाल राष्ट्र बैंकले लिएको मौद्रिक नीति, नेपाल सरकारले लिएको आर्थिक नीति लागू गर्ने त बैंक तथा वित्तीय संस्थाहरूको पनि एउटा भूमिका हुन्छ। हो, त्यो भूमिकामा नीति कार्यान्वयन गर्ने, लागू गर्ने क्रममा लागू गर्ने इकाइहरूसँग सोधेर उनीहरू छलफलमा बसेर कस्तो किसिमको पोलिसीहरू ल्याउने, कहिले सिसिटी रेसियो थपघट गर्न सकिन्छ, रेटमा थप्न अथवा घटाउन सकिन्छ र कुन नीति लियो भने नेपालमा बैंक तथा वित्तीय संस्थाहरूले उत्पादनशील क्षेत्रमा लगानी गर्न सक्छन्, इकोनोमिक ग्रोथ रेट बढी हुन सक्छ, यसरी नेपाल राष्ट्र बैंकले लिइदिनुपर्छ। मलाई लाग्छ केही हामीहरूसँग छलफल हुन्छ, तर ती छलफलमा उठेका कुराहरूमा सबै कुराहरूमा सम्बोधन हुँदैन। तर पछिल्लो समयमा औपचारिक भन्दा पछिल्लो समयमा केही करेक्सन भएको, हामीले राखेका कुराहरूलाई सम्बोधन गरेको त पाइन्छ, तर पर्याप्त भने त अझै हुन सकेको छैन।
औपचारिकतामा सीमित भए जस्तो
एउटा अर्को के छ भने सरकार छिटो छिटो परिवर्तन हुने, सरकार परिवर्तन हुँदा सरकारले लिएको आर्थिक नीतिलाई कार्यान्वयन गर्दा मोनिटरी पोलिसी नेपाल राष्ट्र बैंकले बनाउँछ र मोनिटरी पोलिसीले लिएका उद्देश्यहरू पनि समय समयमा छिटो छिटो परिवर्तन हुने, आर्थिक नीति अथवा बजेटको लिएका लक्ष्यहरू परिवर्तन हुनको कारणले गर्दा र कार्यान्वयन बैंक तथा वित्तीय संस्थाले गर्ने हुँदा एउटा नीति अन्तर्गत बसेर त्यसलाई कार्यान्वयन गर्ने क्रममै फेरि अर्को नीति आइसकेको हुन्छ। एउटा नीतिलाई कार्यान्वयन गरिसकेको छैन, फेरि अर्को नीति आइसकेको छ। यो के हो भने अस्थिर राजनीतिक कारणले हो। अब त राजनीतिक अलि एउटा स्थिरतातिर गएको छ, त्यसले गर्दा आर्थिक नीति पनि स्थिर हुनसक्छ, मोनिटरी पोलिसी त्यही अनुसार आउन सक्छ। नेपाल राष्ट्र बैंकले लिने मोनिटरी पोलिसी, त्यही मोनिटरी पोलिसी कार्यान्वयन गर्नको लागि एउटा हिस्सा बैंक तथा वित्तीय संस्थाहरू हुन् र बैंक तथा वित्तीय संस्थाहरूले पनि मोनिटरी पोलिसीले लिएका अब्जेक्टिभ्सहरू मिट गर्ने गरी बैंक तथा वित्तीय संस्थाहरूले आफ्ना नीतिहरू गर्ने र कार्यान्वयन गर्ने गर्छन्। मलाई लाग्छ नेपाल राष्ट्र बैंकले पनि यसलाई थोर बहुत केही पोजिटिभली गर्नुपर्ने अझै केही बाँकी छ।
गरेको छ। बैंक तथा वित्तीय संस्थाहरूले पनि आफ्नो तर्फबाट गर्नु आवश्यक
तर्फबाट अवश्य बैंक तथा वित्तीय संस्थाहरूको पनि केही कमी कमजोरीहरू छन्, यिनीहरू पनि चोखो छैनन्। यो मार्केट बजारमा जति ब्याज दरहरूमा यो उथलपुथल आएको छ नि, यसमा केही भूमिका त बैंक तथा वित्तीय संस्थाको पनि छ, नेपाल सरकारको पनि छ, अर्थ मन्त्रालयको पनि होला, नेपाल राष्ट्र बैंकको पनि होला, तर बैंक तथा वित्तीय संस्थाको पनि छ।
तलमाथि भइरहेछ। नेपाल राष्ट्र छ।
हामी पनि केही करेक्सन हुनुपर्ने आवश्यक छ।
समग्रमा भन्नुपर्दाखेरि सम्पूर्ण वित्तीय संस्थाले प्लस समग्र राष्ट्र ब्याङ्कले पनि गर्न आवश्यक छ। यसमा नेपाल अर्थ मन्त्रालयले पनि गर्न आवश्यक छ।
नेपाल सरकारको अर्थ मन्त्रालयले पनि केही करेक्सन गर्नु आवश्यक छ।
हाम्रो कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिएर व्यस्तताका बावजुद पनि हाम्रो कार्यक्रम मार्फत आफ्नो सेवाग्राहीहरूलाई के भन्न चाहनुहुन्छ?
मलाई खुसी लाग्यो बिजनेस प्लस टिभीसँग, स्पेसली तपाईँसँग र युनिटसँग बसेर ओम डेभलपमेन्ट बैंक र नेपालको ब्याङ्किङ इन्डस्ट्रीको बारेमा केही छलफल गर्न पाइयो। म तपाईँहरूलाई आभार व्यक्त गर्न चाहन्छु र यो टिभी हेरेर बसिरहनुभएका तपाईँ सबैलाई ओम डेभलपमेन्ट ब्याङ्कसँग आउनुहोस्, हामीसँग केही कारोबारहरू गर्नुहोस्, हामी तपाईँहरूलाई सेवा गर्न आतुर छौँ। र अर्को कुरा, जर्मन बेस केएफडब्ल्यू डेभलपमेन्ट ब्याङ्कले ओम डेभलपमेन्ट ब्याङ्क मार्फत नेपालको ग्रामीण क्षेत्रमा लगानी गर्नको लागि हामीलाई फन्ड दिएको छ। त्यो लगानी गर्नको लागि हामी किसानहरू अथवा जो व्यक्तिहरू हुनुहुन्छ त्यो लगानी उद्यमी बन्न चाहनुहुन्छ, तपाईँहरूसँग उद्यमशीलता छ तर पैसा छैन भने हामीहरूसँग आउनुहोस्, हामी जर्मनले केएफडब्ल्यू दिएको पैसा तपाईँहरू मार्फत समक्ष दिन्छौँ, लगानी गर्न चाहन्छौँ।
तपाईँहरू समक्ष पुर्याउँछ।
म यही नै तपाईँहरूसँग राख्छु र स्पेसल्ली यो परिवारलाई म धन्यवाद दिन चाहन्छु ओम डेभलपमेन्ट ब्याङ्कको तर्फबाट।
हस्, धन्यवाद सर।
नमस्ते।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो ओम डेभलपमेन्ट ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत विश्वमोहन अधिकारीज्यू। उहाँसँग हामीले पछिल्लो समय नेपालमा बैंक तथा वित्तीय संस्थाहरूमा रहेका समस्याहरू के के हुन् त र यसका लागि के के समस्याका समाधानहरू रहेका छन् यस सम्बन्धमा चर्चा गर्यौँ। दर्शकवृन्द, आजको बैंक र बिमाको समयावधि सकिएको छ। बैंक र बिमाको नयाँ श्रृङ्खला लिएर फेरि हामी भेट्ने नै छौँ। हेर्दै रहनुहोला business plus television, business plus, business first. नमस्ते।